साथीहरू, अहिले आउँदै गरेको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूपेन्द्रका भाइ भीमले भूपेन्द्रसँग माफी मागेको देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रका भाइ भीमले भूपेन्द्रसँग अहिले भने माफी मागेका छन्। यसरी भूपेन्द्रका भाइ भीम एक्कासी परिवर्तन भएको देखेर घरका सबै परिवारहरू दङ्ग परेका छन्। भीम, भूपेन्द्र, भुन्टी अनि भूमिका त झन् छक्कै परेर घरमा टोलाएर बसिरहेका छन्। भूपेन्द्र यसरी एक्कासी माफी माग्न आएको देखेर उता भुन्टी भने खुसी भएको हामीले देख्न सक्छौँ। यसरी भूपेन्द्रका भाइ भीमले भूपेन्द्रसँग खुट्टा ढोगेर माफी मागेका छन् अनि उनले भुन्टीसँग पनि माफी मागेका छन्। उनले माफी माग्दा मलाई अरूले नै उचालेर म यो बाटोमा हिँड्न पुगेँ, मैले धेरै ठुलो गल्ती गरेँ, मलाई माफ गरिदिनु, अबदेखि कहिले पनि यस्तो गल्ती गर्दिनँ भन्दै भूपेन्द्र र भुन्टीसँग माफ मागेका छन्। भूपेन्द्रको भाइ भीमको एउटी केटीले गर्दा यो सबै परिवर्तन आएको हो। हो साथीहरू, जब भूपेन्द्रका भाइ भूपेन्द्रलाई जेल हाल्न भनेर प्रहरी चौकी जाँदै हुन्छन् तब बाटोमा एउटी केटीसँग ठोकिन्छन्। तब देख्ने बित्तिकै भूपेन्द्रका भाइ भीमलाई त्यो केटी मनपर्छ। त्यस पछाडि त्यसको पछि पछि लागेर होटलसम्म पुग्छन्। त्यस पछाडि त्यो केटीसँग कुरा गरेर त्यसको फोन नम्बरसम्म ल्याउन भ्याउँछन्। साथीहरू, त्यही भएर अहिले भने भूपेन्द्रका भाइ भीम सुध्रेको हामीले थाहा पाउन सक्छौँ। जब भुन्टीले भूपेन्द्रका भाइ भीम प्रहरी लिन प्रहरी चौकी जाँदैछन् भन्ने कुरा थाहा पाइन् तब भने भूपेन्द्रलाई फोन गरेर घरमा बोलाउँछिन्। त्यस पछाडि घरमा बोलाएर उनले कोठामा थुनेर भूपेन्द्रलाई राखेकी छिन्। भूपेन्द्रलाई प्रहरीले अफिसबाटै लान्छ अनि भूपेन्द्रको इज्जत जान्छ भन्ने सोचेर भूपेन्द्रको श्रीमती अर्थात् भुन्टीले भने भूपेन्द्रलाई घरमै बोलाएर कोठामा थुनेर राखेकी हुन्। उता श्रीमान श्रीमती नै डराएर बसेका थिए। तर भूपेन्द्रका भाइ भीम भने एक्कासी परिवर्तन भएको हामीले देख्न पायौँ। साथीहरू, भूपेन्द्रले आफ्ना भाइ भीमलाई माफी दिन्छन् कि दिँदैनन् होला, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। अनि यो कुरा उता घर परिवारले थाहा पाए भने कस्तो प्रतिक्रिया देलान् त? उता बाउले यो कुरा थाहा पाए भने त उनी त खुसी हुन्छन् होला, किनभने यही छोराको कारणले अथवा यही छोराको पिरले गर्दा उनी घरमा दुखी मानेर बसिरहेका छन्। न त उनलाई घर परिवार कसैले सपोर्ट नै गरिरहेका छन्। साथीहरू, अहिले भने फेरि पनि बालकुमारीले भुन्टीलाई नराम्रो नजरले हेर्न थालेकी छिन्, उनलाई गलत बुझ्दैछिन्। हो साथीहरू, जब तिनको दुई छोराहरूको झगडा पर्छ, जब भूपेन्द्र र भीमको झगडा पर्छ, तब पनि यो झगडा हुनुमा त्यही भुन्टीकै हात छ भनेर भुन्टीलाई नै आरोप लगाइरहेकी छिन्। उता ससुराले जति सम्झाउँदा पनि बालकुमारीले भने सम्झिएकी छैनन्। हो साथीहरू, यस्तो सब गलत सोच बोकेर बालकुमारी अघि बढिरहेकी छिन्। अब आउने नयाँ भागहरूमा फेरि पनि बालकुमारीले भुन्टीमाथि नराम्रो व्यवहार गर्छिन् भन्ने हामीले देख्न सक्छौँ। बालकुमारीले भीमलाई फोन गरेर त दाजु भूपेन्द्रलाई होइन त्यो भुन्टीलाई चाहिँ जेल हाल भनेर सुझाव दिइरहेकी छिन्। साथीहरू, यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।